म एउटा लडाकु हुँ, मलाई लड्न केही आपत्ति छैन। एउटा सैनिकलाई मैदानमा लड्न के जरुरी, उसको त कामै हो त्यो। म त लडाकु हुँ, म त अहिले सुरुदेखि आजसम्म लड्ने काम छ, निरन्तर लड्छु। र यो मैले लडाइँमा व्यक्तिगत रूपमा मलाई जित्नु केही पनि छैन। मैले लड्ने लडाइँ भनेको तपाईँहरूलाई जिताउने लडाइँ हो।
सुन्दर शान्त देश नेपालको विश्वमा पुर्याउनु छवि, 3 करोड जनता हजुरको साथमा छ, नडराउनुहोस् रवि। म यो भन्छु कि 3 करोड जनता हजुरको साथमा छ, 2 जना 4 जना बोल्दैमा हजुर आत्तिनु पर्दैन। हामी आत्तिएको छैनौँ, हामी मात्तिएको छैनौँ, हामी डराउँदैनौँ, हैन?
कसैले छेकेको छ एउटा कुनै कारण देखाइदिएर ए यो कागले कान लग्यो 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 भनेर भनिएको छ। म झुटहरूसँग, षड्यन्त्रसँग, घेराबन्दीसँग लड्दै आएको मान्छे हो।
देशमा भएका जति पनि सामानहरू सबै सिद्धिसक्यो, उपहारको रूपमा हात्ती गैँडादेखि लिएर सबै सिद्धिसक्यो। यसरी नै गर्ने हो भनेदेखि त अब यो चितवन होइन, यो नेपालै सिद्धिन्छ। यो उपहारको रूपमा दिने हो भने यो सबै सिद्धिन्छ क्या। यिनीहरूले अनेक बहाना गरेर कोही उपहार भनेछन्, कोही के भनेछन्, कोही के भनेछन् गरेर सबै लुटिएको छ सबै नेपाल, होइन? यो चाहिँ हजुरले बचाउनुहुन्छ भन्ने हामी एकदम ठुलो आशामा छौँ।
के अरे सुन्दर शान्त देश नेपालको विश्वमा पुर्याउनु छवि, 3 करोड जनता हजुरको साथमा छ, नडराउनुहोस् रवि। म यो भन्छु कि 3 करोड जनता हजुरको साथमा छ, 2 जना 4 जना बोल्दैमा हजुर आत्तिनु पर्दैन। हामी आत्तिएको छैनौँ, हामी मात्तिएको छैनौँ, हामी डराउँदैनौँ, हैन? 3 करोड जनता छ के हजुरको साथमा, हजुर चिन्ता मान्नु पर्दैन। 2 जना 4 जनाले यस्तो गरे उस्तो गरे, त्यो मान्छे मिडिया, हाम्रो मिडियाकर्मीहरूले बाहिर नदेखाउनु भएको मात्रै होला, तर काम त थुप्रै भएका छन् नि त, हैन र? यो 2 महिनामा पनि उहाँले थुप्रै काम गर्नुभएको छ कि, तर उहाँलाई चाहिँ यस्तो उस्तो सहकारी हलानो फलानो भनेर आरोपहरू लगाइन्छ नि, ती सबै मिथ्या आरोपहरू हुन् कि, ती आरोपहरूले केही पनि हुनेवाला छैनन्। म के भन्न चाहन्छु भने हजुर यही कालिकाबाट विशेष गरेर क्षेत्र नम्बर 2 को हजुर 2ले जिताएर हजुर त्यो ठाउँमा पुग्नु भएको, दुई दुईचोटि एकदम राम्रो मत ल्याएर हजुर त्यो ठाउँमा पुग्नु भएको हो। अहिले पनि हजुरले थोरै भए पनि केही काम राम्रो काम गरेर देखाउनु त भएको छ, तर बाहिर आएको छैन, हामीलाई थाहा छ, भित्रै छ।
छैन।
यो कामहरू अलिकति भए पनि बाहिर आयो भने, होइन, मिडियाले थोरै भए पनि बाहिर ल्याइदियो भने अझ यहाँका जनताहरूलाई मिसन 84 यस्तो तरिकाले सक्सेस बनाउने यहाँका जनताहरूको पावरफुल छ, आँट छ, हौसला प्रेरणा छ नि, त्यो हामीलाई मात्रै थाहा छ कि, होइन? हजुर एकचोटि आउनुहुन्छ, यसो बुझेर जानुहुन्छ, अब बुझेर जाँदा पनि हजुरलाई सपोर्ट गर्ने, हजुरलाई देख्न आउने, हजुरका कुरा सुन्न आउनेहरू थुप्रै हुनुहुन्छ। त्यसै भित्रबाट पनि हामी त यही समाजमा बसेर यही समाजको घर दैलोमा हेरेर कति भोका हुनुहुन्छ, कति नाङ्गा हुनुहुन्छ, कति सुकुम्बासी पीडित हुनुहुन्छ, होइन? त्यो हामीले केलाई राखेका छौँ के, होइन?
जब सबैले आलोचना गरिराखेका हुन्छन्, जब सबैले चाहिँ नि आशंका गरिराखेका हुन्छन्, त्यतिखेर एउटा मान्छेले अलिकति साहस दिने कुरा गरिदिँदाखेरि पनि कति ठुलो चाहिँ आँट र बल मिल्दो रहेछ। तपाईँले बडो उत्साह भर्ने गरी मलाई एकदम प्रेरणा दिनुभयो। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
यहाँ दुखेको बेलामा जहाँ दुख्यो त्यहीँ कुल्चिने मान्छेहरूको हुलमा, जहाँ दुख्यो त्यहीँ नै ट्याक्कै कचक्कै कुल्चिने मान्छेहरूको हुलमा तपाईँले दुखेको बेलामा मलाई एउटा सानो फुल दिएर, सानो हौसला दिएर मेरो ऊर्जालाई बुलन्द बनाइदिनु भएको छ। म त्यहीँ छु। हिजो यहाँ उभिएर गरेको जहाँ जे बाचा गरेको थियो म त्यहाँबाट टस मस हल्लिएको छैन। तर समस्याको चुली छ, पहाड छ, अनि त्यो समस्याको पहाड बिचमा दुईवटा चारवटा पाँचवटा समस्याहरू समाधान गरिएको देखिँदैन, किनकि पहाड घटेकै छैन, भएको यति हो।
प्रचण्ड केपी त्यस्तै अर्को सेरे, यिनको नाङ्गो नाच त जनताले हेर्दासम्म हेरे, होइन? 9 महिना पनि नटिकाएर बिचैमा सरकार फेरे, पहिला के 9 महिना पनि नटिकाएर बिचैमा सरकार फेरे, अब पुरा 3 करोड जनताले हेर्न बाँकी नै त आदरणीय रवि सरै हुनुहुन्छ के रे।
कति राम्रो लेख्नु रहेछ।
हजुरलाई दुःख कष्ट समस्याका ठुला ठुला पहाडहरू हजुरले झेल्दै आउनुभएको छ, हामीले सबैले थाहा पाएकै छौँ, सबै जनतालाई अवगत नै छ। अब हजुरमाथि ठुला ठुला अब विशाल सङ्घर्षका अब यस्ता यस्ता सगरमाथा नै ले च्याप्ने नै थालेको छ, हामीलाई सबै थाहा छ। हामी सबै जनता लागेर त्यो सगरमाथाका पहाडहरूलाई पनि पन्छ्याउनको निम्ति हामी एकदमै के तन मन न्वारनको बलदेखि नै हजुरलाई सपोर्ट गर्नेछौँ। हजुर ढुक्क भएर अगाडि बढ्नुहोला। शान्ति टोलमा बस्छु अहिले। हामीले चाहिँ हजुर सरकारमा जानभन्दा पहिले हामीले यहाँका टोलका समस्याहरूलाई अनि यस्ता यस्ता खालका समस्याहरू छन्, सुकुम्बासीका समस्याहरू, सिँचाइका समस्याहरू, मेन त यो यहाँको ठाउँमा नै यो शान्ति टोलमा एकदम सुकुम्बासी समस्या त हाम्रो कालिकामै टोटल्ली पुरैमै छ। विशेष गरेर यो शान्ति टोल र विजय टोलमा एकदम अति समस्या छ। यहाँ चाहिँ अहिले एकजना आमा रोएर जानुभयो, त्यस्ता रुने त हजारौँ आमाहरू हुनुहुन्छ के, उहाँहरूको आँसु पुछ्न पर्ने हजुरले हो।
त्यति बेला चाहिँ हजुर सरकारमा नजाँदै पहिला हामीले धेरै समस्याहरू, थुप्रै समस्याहरू हजुर कहाँ पेश गरेका थियौँ होइन। तिनी समस्याहरू सुनवाई किन भएन भनेर म अहिले हजुर कहाँ भन्दिनँ, किनकि हजुर भर्खर 2 महिना त भयो हजुर सरकारमा जानुभएको। मान्छेले यतिका वर्षसम्म, अरूले यतिका वर्षसम्म सरकार चलाउँदा उहाँहरूले के गर्नुभयो, कहाँ गर्नुभयो, त्यो हामीले प्रश्न देखेकै छौँ कि होइन। त्यो भएर हजुर भर्खर 2 महिना भयो सरकारमा जानुभएको, हजुरले गर्ने कामहरू थुप्रै बाँकी नै छन्। हजुरले ती हामीले लगेका जो समस्याहरू थिए, जो हजुर कहाँ हामीले समस्याहरू पुर्याएका थियौँ नि, तिनी समस्याहरूको सुनवाई हजुरले गर्नुहुनेछ त होइन। एकदमै हजुरलाई काम गर्ने बाटाहरू खुल्नेछन्, हजुरलाई एकदमै सजिलो हुनेछ होइन। म के भन्न चाहन्छु भने है, सुन्दर शान्त विश्व देश नेपालको विश्वमा पुर्याउनु छवि, सुन्दर शान्त विश्व देश नेपालको के अरे, सुन्दर शान्त देश नेपालको विश्वमा पुर्याउनु छवि, 3 करोड जनता हजुरको साथमा छ, नडराउनुहोस् रवि। म यो भन्छु कि 3 करोड जनता हजुरको साथमा छ।
वाह,
2 जना 4 जना बोल्दैमा हजुर आत्तिनु पर्दैन। हामी आत्तिएको छैनौँ, हामी मात्तिएको छैनौँ, हामी डराउँदैनौँ होइन। 3 करोड जनता छ के हजुरको साथमा, हजुर चिन्ता मान्नु पर्दैन। 2 जना 4 जनाले यस्तो गरे उस्तो गरे, त्यो मान्छे मिडिया, हाम्रो मिडियाकर्मीहरूले बाहिर नदेखाउनु भएको मात्रै होला, तर काम त थुप्रै भएका छन् नि त होइन र।
छन्
यो 2 महिनामा पनि उहाँले थुप्रै काम गर्नुभएको छ कि, तर उहाँलाई चाहिँ यस्तो उस्तो सहकारी हलानो फलानो भनेर आरोपहरू लगाइन्छ नि, ती सबै मिथ्या आरोपहरू हुन् कि, ती आरोपहरूले केही पनि हुनेवाला छैनन्। म के भन्न चाहन्छु भने हजुर यही कालिकाबाट विशेष गरेर क्षेत्र नम्बर 2 को हजुर 2ले जिताएर हजुर त्यो ठाउँमा पुग्नु भएको, दुई दुईचोटि एकदम राम्रो मत ल्याएर हजुर त्यो ठाउँमा पुग्नु भएको हो।
हो,
अहिले पनि हजुरले थोरै भए पनि केही काम, राम्रो काम गरेर देखाउनु त भएको छ, तर बाहिर आएको छैन, हामीलाई थाहा छ, भित्रै छ।
छैन,
यो कामहरू अलिकति भए पनि बाहिर आयो भने होइन, मिडियाले थोरै भए पनि बाहिर ल्याइदियो भने अझ यहाँका जनताहरूलाई मिसन 84 यस्तो तरिकाले सक्सेस बनाउने यहाँका जनताहरूको पावरफुल छ, आँट छ, हौसला प्रेरणा छ नि, त्यो हामीलाई मात्रै थाहा छ कि होइन। हजुर एकचोटि आउनुहुन्छ, यसो बुझेर जानुहुन्छ, बुझेर जाँदा पनि हजुरलाई सपोर्ट गर्ने, हजुरलाई देख्न आउने, हजुरका कुरा सुन्न आउनेहरू थुप्रै हुनुहुन्छ। त्यसै भित्रबाट पनि हामी त यही समाजमा बसेर यही समाजको घर दैलोमा हेरेर कति भोका हुनुहुन्छ, कति नाङ्गा हुनुहुन्छ, कति सुकुम्बासी पीडित हुनुहुन्छ होइन, त्यो हामीले केलाई राखेका छौँ कि होइन। अहिले अस्ति हामीले त्यो राहतको कुरा पनि गरेका थियौँ, जुन राहत कस्तो थियो भने एकदम के खान नपाउने बुढाबुढीहरू हुनुहुन्थ्यो, उहाँहरू अब उहाँहरूलाई तत्काल राहतको आवश्यकता हो नि त।
हो।
अब हजुर भर्खर सरकारमा जानुभएको छ, अब उहाँहरूलाई राहत दिन पर्ने कुरा यस्तो विशेष कुरा एकदम पहिला गर्न पर्ने कुराहरूलाई चाहिँ एकदम मध्यनजर राखेर हजुरले चाहिँ अगाडि बढ्नुहुनेछ।
हस् हस्
हजुरलाई शुभकामना होइन, हार्दिक बधाई पनि छ हजुरलाई।
हस् म्याडम, हस् म्याडम, केही छैन। मैले पाएको तपाईँले एकदम बुझेर एकदम हौसला दिनुभयो मलाई, धेरै धेरै धन्यवाद। कहिलेकाहीँ जब सबैले आलोचना गरिराखेका हुन्छन्, जब सबैले चाहिँ नि आशंका गरिराखेका हुन्छन्, त्यतिखेर एउटा मान्छेले अलिकति साहस दिने कुरा गरिदिँदाखेरि पनि कति ठुलो चाहिँ आँट र बल मिल्दो रहेछ। तपाईँले बडो उत्साह भर्ने गरी मलाई एकदम प्रेरणा दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
यहाँ दुखेको बेलामा जहाँ दुख्यो त्यहीँ कुल्चिने मान्छेहरूको हुलमा, जहाँ दुख्यो त्यहीँ नै ट्याक्कै कच्चक्कै कुल्चिने मान्छेहरूको हुलमा तपाईँले दुखेको बेलामा मलाई एउटा सानो फुल दिएर, सानो हौसला दिएर मेरो ऊर्जालाई बुलन्द बनाइदिनु भएको छ। म त्यहीँ छु। हिजो यहाँ उभिएर गरेको जहाँ जे बाचा गरेको थियो म त्यहाँबाट टस मस हल्लिएको छैन। तर समस्याको चुली छ, पहाड छ, अनि त्यो समस्याको पहाड बिचमा दुईवटा चारवटा पाँचवटा समस्याहरू समाधान गरिएको देखिँदैन, किनकि पहाड घटेकै छैन, भएको यति हो। किनकि समस्याको पहाड छन्। प्रत्येक दिन अहिले यहाँ जति जम्मा हुनुभएको छ नि, गृह मन्त्रालयमा लगभग यति नै जना मान्छे प्रत्येक दिन आउनुहुन्छ। पहिला म टेलिभिजनमा त्यो चिज खिचेर देखाउँथेँ, आजकल म देखाउँदिनँ। तर कुनै दिन कसैलाई गृह मन्त्रालय आउँदा आएर हेर्न मन लाग्यो भने टेलिफोनबाट हामीले समन्वय गरेको, सचिवालयबाट आएको समस्या, पार्टी अफिसमा आएको समस्या, अन्य मन्त्रालयमा आएको समस्या, यसै गरी ठाउँ ठाउँमा म घुम्दै जाँदा म कहिले लुकेर हिँड्दिनँ, नागरिकसँग खुल्लम खुल्ला हिँड्ने मेरो बानी छ जहिले पनि। यसै गरी अनुहार जुदाएर फेस गरेर हिँड्ने मान्छे यसरी आएका, चिटमा आएका, लेखेर आएका यी समस्या प्रत्येक दिन समाधान गरिरहेको छु। तर मैले भने यति ठुलो पहाडबाट मैले निकालेका 100-200वटा समस्याले त्यो पहाड घटेको छैन, तर एक दिन घट्छ। किनकि हिँड्न सुरु नगरिकन कहिले पनि पुगिँदैन। हामी हिँड्न होइन दौड्न सुरु गरेका छौँ। कसैले छेकेको छ एउटा कुनै कारण देखाइदिएर ए यो कागले कान लग्यो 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 भनेर भनिएको छ। म झुटहरूसँग, षड्यन्त्रसँग, घेराबन्दीसँग लड्दै आएको मान्छे हो। म एउटा लडाकु हुँ, मलाई लड्न केही आपत्ति छैन। एउटा सैनिकलाई मैदानमा लड्न के जरुरी, उसको त कामै हो त्यो। म त लडाकु हुँ, म त अहिले सुरुदेखि आजसम्म लड्ने काम छ, निरन्तर लड्छु। र यो मैले लडाइँमा मैले व्यक्तिगत रूपमा मलाई जित्नु केही पनि छैन। मैले लड्ने लडाइँ भनेको तपाईँहरूलाई जिताउने लडाइँ हो।
एकदम एकदम।
मैले केही प्राप्त गर्नु छैन, मलाई आफ्नो जग्गा पाउनु पर्ने छैन, आफ्नो घर सम्पत्ति कमाउँ भन्ने छैन, बाबुबाजेले कमाएको बरु केही बाँकी छैन, अब सिद्धिन लागिसक्यो। त्यस कारणले मैले कमाउने भनेको तपाईँहरूबाट प्राप्त गर्ने यही यस्तै हौसला मात्र हो। मेरो लागि तपाईँले मलाई आज करोड दिनुभयो, यही हौसला, यस मेरो लोभ भन्नु यति हो। केही चाहिन्छ मलाई भने, म केही चिजमा लोभी छु भने यी यस्तै आम नागरिकहरूले स्वस्फूर्त रूपमा स्याबास, धन्यवाद, आशीर्वाद भन्नुभएको छ। यो कमाइ चाहिँ म कमाइरहन चाहन्छु। यसभन्दा बाहेकका अरू कमाइसँग मेरो कुनै लिनु पनि छैन, मेरो नाता पनि छैन। तर यो समस्या लामो समयसम्म भएको हुनाले तत्काल समाधान गर्ने बाटो छ, अहिले हुन्छ भोलि हुन्छ भन्नु भनेको झुटो बोल्नु हो। म झुटो बोलेर चुनाव जित्ने, झुटो बोलेर मन जित्ने नेता होइन। म साँचो बोलेर र साँचो काम गरेर जति पाउन सकिन्छ आर्जन, मैले थोरै प्रतिष्ठा पाएँ भने त्यसैमा चित्त बुझाउने मान्छे हो। तर थोरै थोरै गरेर पानीको विषयलाई अध्ययन गर्नको लागि म तत्काल एउटा अध्ययन टोली पठाउँछु, त्यसले एउटा रिपोर्ट बनाउँछ। मलाई यसले पदमपुरले कसलाई कभर गर्छ कि भन्ने लागेको थियो, पदमपुरले पनि यहाँ कभर गर्दो रहन्छ पानीको। पानीका लागि म तत्काल योजना बनाउने पठाउँछु, त्यसमा तत्काल पठाउँछु, तत्काल पठाउँछु, जे आवश्यक पर्छ तपाईँको अधिकार हो त्यो, त्यसका लागि मैले काम गर्नै पर्छ।
पानीको लागि त यति पीडित छन् यो यहाँका जनताहरू, भनेको त यति गाह्रो छ कि
म त्यहाँ चाहिँ मैले चुकेछु,
लाइन गयो भने एक हप्तासम्म लाइन गयो भने पनि हामीले पानी खान पाउँदैनौँ कि सुकुम्बासी बस्तीले।
म त्यहाँ चुकेँ, त्यहाँ चाहिँ मलाई अलिकति भ्रम रहेछ,
बरु बत्ती नभए त छामेर पनि गरिन्छ, अब पानी नै नभयो भने पानी नै खान नपाए त
त्यसको
बत्ती गयो भने पानी पिउन
कसरी
चिन्ता नगर्नु होला। त्यसको लागि म तत्काल अध्ययन गराउँछु, के आवश्यक पर्छ तत्काल त्यसको लागि काम गर्छु।
पाइँदैन।
त्यो तपाईँहरूलाई मैले बताइहालेँ। र यो सुकुम्बासी समस्याको विषयमा चाहिँ यो विकराल राष्ट्र भएको हेर्ने कुरा हो कि कसैले आएर भोलि चुनावमा म दिन्छु लाडु भोट they भन्यो भने त्यो मैले भनेको छु भने नदिनु, कसैले भने नदिनु, त्यसरी समाधान हुँदैन, यो त्यसरी समाधान हुँदैन।
अब जनता यो उसमा बिक्नेवाला छैनन् क्या सर, जनता पनि बाठा भइसक्यो अहिले।
मैले चाहिँ के भने अहिलेसम्म भएका अध्ययन समितिहरू यत्र आयोगहरू भने तिनले के रिपोर्ट दिए त? पहिला त्यसको अध्ययन गर्नु पर्ला नि। त्यहाँ कसले पाए, वास्तविकले पाए कि कुनै नेता या पार्टीसँग नजिक भएकाहरूले पाए, त्यसको त अध्ययन गर्नु पर्ला नि। त्यस कारणले मैले अब हुने चिजमा हामी सरकारमा रहिरहँदा यसमा खबरदारी गर्छौँ र अब जुन ढङ्गले यसलाई चाहिँ हेर्ने, यसलाई समायोजन गर्ने अथवा यसको समस्या सुकुम्बासी समस्या समाधान गर्ने कुरा हुन्छ, त्यो दीर्घकालसम्मको लागि होस् भन्ने कुरामा हामी एकदम काम गरिरहेको छौँ।
मैले त के भन्न चाहन्छु भने हजुरलाई यो चितवन जिल्लालाई होइन कि देशैभरिका हाम्रा नेपाली जनता, अब यो नेपालमा जति पनि बस्नुभएको छ नि उहाँहरूलाई चाहिँ तपाईँले शिक्षा र यो स्वास्थ्यको लागि चाहिँ हजुरले एकदम अरू जेसुकै होस् हामीलाई त्यो भएन होइन, हामीले अब दाल भात मागेको छैनौँ होइन, शिक्षा र स्वास्थ्य जस्तो कुरामा चाहिँ हजुरले चाहिँ कन्जुसाइ नगरिकन यो यहाँ देशमा भएका जति पनि सामानहरू सबै सिद्धिसक्यो, उपहारको रूपमा हात्ती गैँडादेखि लिएर सबै सिद्धिसक्यो। यसरी नै गर्ने हो भनेदेखि त अब यो चितवन होइन, यो नेपालै सिद्धिन्छ। यो उपहारको रूपमा दिने हो भने यो सबै सिद्धिन्छ क्या।
हो,
यिनीहरूले अनेक बहाना गरेर कोही उपहार भनेछन्, कोही के भनेछन्, कोही के भनेछन् गरेर सबै लुटिएको छ सबै नेपाल होइन। यो चाहिँ हजुरले बचाउनुहुन्छ भन्ने हामी एकदम ठुलो आशामा छौँ। हेर्नुहोस् है, हजुरको यो गर्नुभयो भने यो नेपालका जनता हजुरले उ गर्नु पर्दैन कि हजुर माथि हजुर नै छन्।
म इमान्दारीका साथ काम गर्छु। र हस्, शिक्षा अहिले तपाईँले हेर्नुभयो भने अहिले शिक्षा मन्त्री पनि लडिरहनु भएको तपाईँले देखिरहनु भएको छ। उहाँले राम्रो एउटा चिज गरौँ, केही गरौँ भन्नको लागि रह्यो। यो एउटा के भने हस्,
यो लडेर मात्रै भएन, गरेर देखाउनु पर्यो।
धेरै राम्रो गर्नुभएको छ उहाँले।
हामी अब परीक्षामा छौँ, परीक्षामा आएको छौँ, पास हुन्छौँ।
हामीले नदेखेका मात्रै त्यो युट्युबमा सबै हाल्नु भएको छ कि किताबै किन्न पर्दैन कि सर र युट्युबमा सर्च गर्ने पनि पुरा किताब आउँछ भने
शिक्षा र स्वास्थ्य चाहिँ यति जरुरी छ कि हेर्नुहोस्, मान्छेहरू
आइसक्यो।
यति राम्रो सिस्टम गर्नुभएको छ सुमना श्रेष्ठले। उहाँलाई लाख लाख धन्यवाद दिन चाहन्छौँ क्या हामी।
खान नपाएर मान्छेहरू कति गएर बसेको छन्।
हस्,
है। अब मैले यो बस्तीको बारेमा हाम्रो कालिका 3मा 11वटा टोल छ, 6वटा टोल चाहिँ अब भूमिहीन सुकुम्बासीहरू छ। मैले 2 महिना लाएर प्रतिवेदन सबै घर घरमा गएर उठाएर हजुरलाई 2 फेरसम्म मैले सचिवालयमा पठाएको छु। हजुरको समक्ष पुग्यो कि पुगेन होइन, त्यहाँ के गर्यो। र मैले यहाँ थोरै बोल्न खोजेको, मैले यत्रो मिहिनेत गरेर जनतालाई जो आश्वासन दिएको थिएँ, म रवि सरलाई हजुरको सामने ल्याएर म खडा गराउँछु भनेर म गरेको थिएँ।
हजुर,
2 फेर आइदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अरू मेरो प्रतिवेदन दिएको हजुरले त्यसलाई हेरिदिनु होला र समस्यालाई समाधान गर्नुहोला।
प्राप्त भएको छ, एकदम राम्रोसँग हेर्न पाएको छैन त्यो, साँच्चै भन्नुपर्दा गर्छौँ।
यहाँ साथीहरूले सबैले बुझ्नु होला, मैले गरेको मिहिनेत म सर रवि सरलाई चाहिँ मैले बुझाएको छु, प्रतिवेदन चाहिँ बुझाएको छु। अहिले हजुरको सामने पनि मैले जानकारी गराएँ है।
हस् हस् हस्,
फोटो खिच्ने के अरे सुन्दर शान्त देश नेपालको विश्वमा पुर्याउनु छवि, 3 करोड जनता हजुरको साथमा छ, नडराउनुहोस् रवि। म यो भन्छु कि 3 करोड जनता हजुरको साथमा छ।
वाह,
2 जना 4 जना बोल्दैमा हजुर आत्तिनु पर्दैन। हामी आत्तिएको छैनौँ, हामी मात्तिएको छैनौँ, हामी डराउँदैनौँ होइन। 3 करोड जनता छ के हजुरको साथमा, हजुर चिन्ता मान्नु पर्दैन। 2 जना 4 जनाले यस्तो गरे उस्तो गरे, त्यो मान्छे मिडिया, हाम्रो मिडियाकर्मीहरूले बाहिर नदेखाउनु भएको मात्रै होला, तर काम त थुप्रै भएका छन् नि त होइन र। यो 2 महिनामा पनि उहाँले थुप्रै काम गर्नुभएको छ कि, तर उहाँलाई चाहिँ यस्तो उस्तो सहकारी हलानो फलानो भनेर आरोपहरू लगाइन्छ नि, ती सबै मिथ्या आरोपहरू हुन् कि, ती आरोपहरूले केही पनि हुनेवाला छैनन्।
म के भन्न चाहन्छु भने हजुर यही कालिकाबाट विशेष गरेर क्षेत्र नम्बर 2 को हजुर 2ले जिताएर हजुर त्यो ठाउँमा पुग्नु भएको, दुई दुईचोटि एकदम राम्रो मत ल्याएर हजुर त्यो ठाउँमा पुग्नु भएको हो। अहिले पनि हजुरले थोरै भए पनि केही काम राम्रो काम गरेर देखाउनु त भएको छ, तर बाहिर आएको छैन, हामीलाई थाहा छ, भित्रै छ।
छैन,
यो कामहरू अलिकति भए पनि बाहिर आयो भने होइन, मिडियाले थोरै भए पनि बाहिर ल्याइदियो भने अझ यहाँका जनताहरूलाई मिसन 84 यस्तो तरिकाले सक्सेस बनाउने यहाँका जनताहरूको पावरफुल छ, आँट छ, हौसला प्रेरणा छ नि, त्यो हामीलाई मात्रै थाहा छ कि होइन। हजुर एकचोटि आउनुहुन्छ, यसो बुझेर जानुहुन्छ, अब बुझेर जाँदा पनि हजुरलाई सपोर्ट गर्ने, हजुरलाई देख्न आउने, हजुरका कुरा सुन्न आउनेहरू थुप्रै हुनुहुन्छ। त्यसै भित्रबाट पनि हामी त यही समाजमा बसेर यही समाजको घर दैलोमा हेरेर कति भोका हुनुहुन्छ, कति नाङ्गा हुनुहुन्छ, कति सुकुम्बासी पीडित हुनुहुन्छ होइन, त्यो हामीले केलाई राखेका छौँ के होइन।
किनकि समस्याको पहाड छन्। प्रत्येक दिन अहिले यहाँ जति जम्मा हुनुभएको छ नि गृह मन्त्रालयमा लगभग यति नै जना मान्छे प्रत्येक दिन आउनुहुन्छ। पहिला म टेलिभिजनमा त्यो चिज खिचेर देखाउँथेँ, आजकल म देखाउँदिनँ। तर कुनै दिन कसैलाई गृह मन्त्रालय आउँदा आएर हेर्न मन लाग्यो भने टेलिफोनबाट हामीले समन्वय गरेको, सचिवालयबाट आएको समस्या, पार्टी अफिसमा आएको समस्या, अन्य मन्त्रालयमा आएको समस्या, यसै गरी ठाउँ ठाउँमा म घुम्दै जाँदा म कहिले लुकेर हिँड्दिनँ, नागरिकसँग खुल्लम खुल्ला हिँड्ने मेरो बानी छ। जहिले पनि यसै गरी अनुहार जुदाएर फेस गरेर हिँड्ने मान्छे यसरी आएका, चिटमा आएका, लेखेर आएका यी समस्या प्रत्येक दिन समाधान गरिरहेको छु। तर मैले भने यति ठुलो पहाडबाट मैले निकालेका 100-200 वटा समस्याले त्यो पहाड घटेको छैन, तर एक दिन घट्छ। किनकि हिँड्न सुरु नगरिकन कहिले पनि पुगिँदैन। हामी हिँड्न होइन दौड्न सुरु गरेका छौँ। कसैले छेकेको छ एउटा कुनै कारण देखाइदिएर ए यो कागले कान लग्यो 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 भनेर भनिएको छ। म झुटहरूसँग, षड्यन्त्रसँग, घेराबन्दीसँग लड्दै आएको मान्छे हो। म एउटा लडाकु हुँ, मलाई लड्न केही आपत्ति छैन। एउटा सैनिकलाई मैदानमा लड्न के जरुरी, उसको त कामै हो त्यो। म त लडाकु हुँ, म त अहिले सुरुदेखि आजसम्म लड्ने काम छ, निरन्तर लड्छु। र यो मैले लडाइँमा मैले व्यक्तिगत रूपमा मलाई जित्नु केही पनि छैन। मैले लड्ने लडाइँ भनेको तपाईँहरूलाई जिताउने लडाइँ हो। मैले केही प्राप्त गर्नु छैन, मलाई आफ्नो जग्गा पाउनु पर्ने छैन, आफ्नो घर सम्पत्ति कमाउँ भन्ने छैन, बाबुबाजेले कमाएको बरु केही बाँकी छैन, अब सिद्धिन लागिसक्यो। त्यस कारणले मैले कमाउने भनेको तपाईँहरूबाट प्राप्त गर्ने यही यस्तै हौसला मात्र हो। मेरो लागि तपाईँले मलाई आज करोड दिनुभयो, यही हौसला, यस मेरो लोभ भन्नु यति हो। केही चाहिन्छ मलाई भने, म केही चिजमा लोभी छु भने यी यस्तै आम नागरिकहरूले स्वस्फूर्त रूपमा स्याबास, धन्यवाद, आशीर्वाद भन्नुभएको छ। यो कमाइ चाहिँ म कमाइरहन चाहन्छु। यसभन्दा बाहेकका अरू कमाइसँग मेरो कुनै लिनु पनि छैन, मेरो नाता पनि छैन। तर यो समस्या लामो समयसम्म भएको हुनाले तत्काल समाधान गर्ने बाटो छ, अहिले हुन्छ भोलि हुन्छ भन्नु भनेको झुटो बोल्नु हो। म झुटो बोलेर चुनाव जित्ने, झुटो बोलेर मन जित्ने नेता होइन। म साँचो बोलेर र साँचो काम गरेर जति पाउन सकिन्छ आर्जन, मैले थोरै प्रतिष्ठा पाएँ भने त्यसैमा चित्त बुझाउने मान्छे हो। तर थोरै थोरै गरेर पानीको विषयलाई अध्ययन गर्नको लागि म तत्काल एउटा अध्ययन टोली पठाउँछु, त्यसले एउटा रिपोर्ट बनाउँछ। मलाई यसले पदमपुरले यसलाई कभर गर्छ कि भन्ने लागेको थियो, पदमपुरले पनि यहाँ कभर गर्दो रहन्छ पानीको। पानीका लागि म तत्काल योजना बनाउने पठाउँछु, त्यसमा तत्काल पठाउँछु, जे आवश्यक पर्छ तपाईँको अधिकार हो त्यो, त्यसका लागि मैले काम गर्नै पर्छ।
पानीको लागि त यति पीडित छन् यो यहाँका जनताहरू भनेको त यति गाह्रो छ कि यहाँ
म त्यहाँ चाहिँ मैले चुकेछु,
लाइन गयो भने एक हप्तासम्म लाइन गयो भने पनि हामीले पानी खान पाउँदैनौँ कि सुकुम्बासी बस्तीमा।
म त्यहाँ चुकेँ, त्यहाँ चाहिँ मलाई अलिकति भ्रम रहेछ,
बरु बत्ती नभए त छामेर पनि गरिन्छ, अब पानी नै नभयो भने पानी खान नपाए त
त्यसको
बत्ती गयो भने पानी पिउन
कसरी
चिन्ता नगर्नु होला। त्यसको लागि म तत्काल अध्ययन गराउँछु, के आवश्यक पर्छ तत्काल त्यसको लागि काम गर्छु, त्यो तपाईँहरूलाई मैले बताइहालेँ।
पाइँदैन।
र यो सुकुम्बासी समस्याको विषयमा चाहिँ यो विकराल राष्ट्र भएको हेर्ने कुरा हो कि कसैले आएर भोलि चुनावमा म दिन्छु लाडु भोट they भन्यो भने त्यो मैले भनेको छु भने नदिनु, कसैले भने नदिनु, त्यसरी समाधान हुँदैन, यो त्यसरी समाधान हुँदैन।
अब जनता यो उसमा बिक्नेवाला छैनन् क्या सर, जनता पनि पाका भइसक्यो अहिले।
मैले चाहिँ के भने अहिलेसम्म भएका अध्ययन समितिहरू यत्र आयोगहरू भने तिनले के रिपोर्ट दिए त? पहिला त्यसको अध्ययन गर्नु पर्ला नि। त्यहाँ कसले पाए, वास्तविकले पाए कि कुनै नेता या पार्टीसँग नजिक भएकाहरूले पाए, त्यसको त अध्ययन गर्नु पर्ला नि। त्यस कारणले मैले अब हुने चिजमा हामी सरकारमा रहिरहँदा यसमा खबरदारी गर्छौँ र अब जुन ढङ्गले यसलाई चाहिँ हेर्ने, यसलाई समायोजन गर्ने अथवा यसको समस्या सुकुम्बासी समस्या समाधान गर्ने कुरा हुन्छ, त्यो दीर्घकालसम्मको लागि होस् भन्ने कुरामा हामी एकदम काम गरिरहेको छौँ।
मैले त के भन्न चाहन्छु भने हजुरलाई यो चितवन जिल्लालाई होइन कि देशैभरिका हाम्रा नेपाली जनता, हाम्रो यो नेपालमा जति पनि बस्नुभएको छ नि उहाँहरूलाई चाहिँ तपाईँले शिक्षा र यो स्वास्थ्यको लागि चाहिँ हजुरले एकदम अरू जेसुकै होस् हामीलाई त्यो भएन होइन, हामीले अब दाल भात मागेको छैनौँ होइन, शिक्षा र स्वास्थ्य जस्तो कुरामा चाहिँ हजुरले चाहिँ कन्जुसाइ नगरिकन यो यहाँ।